साथीहरु नमस्कार अनि हार्दिक स्वागत गर्दछु। टेक्स टिभी नेपाल हेर्दै हुनुहुन्छ र आजको यस भिडियोमा म तपाईहरुलाई बताउँदैछु हामीले चलाइरहेको सिम कार्ड अरूको नाममा छ भने कसरी सजिलैसँग आफ्नो नाममा ल्याउन सकिन्छ अथवा कसरी नामसारी सिमलाई नामसारी कसरी गर्न सकिन्छ। हो, नेपालमा अहिले तीनवटा सेवा प्रदायकहरू छन्, जस्तै नेपाल टेलिकम, एनसेल र स्मार्ट सेल। यी तीनवटै कम्पनीबाट अरूको नाममा जारी भएका सिमहरू हामीले चलाएका छौँ भने आफ्नो नाममा कसरी सजिलैसँग यसलाई नामसारी गर्न सकिन्छ भन्ने बारेमा विस्तृत भिडियोमा जानकारी दिएको छु। भिडियो निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरु मध्ये धेरैजनाको सिम कार्ड अरूको नाममा पनि हुनसक्छ र अरूको नाममा भएको सिम कार्ड आफ्नो नाममा ल्याउनु पर्ने अब बाध्यात्मक एउटा परिस्थिति पनि आएको छ र नेपाल दूरसञ्चार प्राधिकरणले पनि यसलाई आफ्नो नाममा नामसारी गर्न भनिसकेको छ। किनभने नेपाल सरकारले जारी गर्न लागेको राष्ट्रिय परिचय पत्र अनि नागरिक एपमा पनि तपाईहरुले आफ्नो नामको सिम कार्ड युज गर्नुपर्ने हुन्छ र धेरैजसो ब्याङ्किङ कारोबार पनि मोबाइलबाट गरिने हुँदा सबै आफ्नै नामको सिम कार्डहरू युज गर्न भनिरहेको छ सरकारले पनि। यस्तै किसिममा तपाईहरुले सजिलैसँग आफूले युज गरिरहेको सिम कार्ड आफ्नो नाममा ल्याउन सक्नुहुन्छ। त्यसको लागि केही प्रक्रियाहरू भने तपाईहरुले पुरा गर्नुपर्ने हुन्छ। जस्तै तपाईँ नेपाल टेलिकमको युजर हुनुहुन्छ भने नेपाल टेलिकमले हामीले दुई थरी सिमहरू उपलब्ध गराएको छ, एउटा प्रिपेड अर्को पोस्टपेड। यो प्रिपेड र पोस्टपेडलाई पनि आफ्नो नाममा ल्याउनको लागि दुईवटालाई दुईवटै छुट्टा छुट्टै प्रक्रियाहरू तपाईहरुले पुरा गर्नुपर्ने हुन्छ। यदि तपाईहरु प्रिपेड युजर हुनुहुन्छ भने तपाईहरुले त्यो सिम अरूको नाममा छ र तपाईहरुको आफ्नो नाममा सार्न चाहनु भएको छ भने तपाईहरुले त्यो सिम लामो समयदेखि आफूले युज गरेको चाहिँ हुनुपर्छ र तपाईहरुले आफ्नो नाममा सार्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले ओरिजिनल नागरिकता अनि एउटा फोटोकपी र एउटा फोटो लिएर तपाईहरु टेलिकम कार्यालय जानुपर्ने हुन्छ। टेलिकममा गइसकेपछि एउटा त्यहाँ फर्म तपाईहरुले भर्नुपर्ने हुन्छ र फर्म भरिसकेपछि 5 देखि 7 वटासम्म तपाईहरुले 6 महिनाभित्र कल गरेका नम्बरहरू पनि त्यहाँ भेरिफाई गराउनु पर्ने हुन्छ। यति भइसकेपछि तपाईहरुलाई सजिलैसँग टेलिकमले तपाईहरुको नाममा नामसारी गरिदिन्छ र त्यसको लागि 50 रुपियाँ शुल्क भने लाग्छ। यदि तपाईहरु पोस्टपेड युजर हुनुहुन्छ भने पोस्टपेडको लागि अलिकति यो झन्झटिलो प्रक्रिया छ। यदि तपाईहरु पोस्टपेड युजर हुनुहुन्छ र तपाईको सिम कार्ड तपाईको नाममा छैन भने तपाईहरु जसको नाममा छ ऊ व्यक्ति र तपाई स्वयं उपस्थित हुनुपर्ने हुन्छ र साथमा नागरिकताको ओरिजिनल नागरिकता अनि फोटोकपी र तपाईको एउटा फोटो पनि लिएर जानुपर्ने हुन्छ। यदि ऊ व्यक्ति तपाईसँग सँगै टेलिकम जान सक्दैन भने उसको वारिसनामा भए पनि तपाईहरुले लिएर जानुपर्ने र वारिसनामा भइसकेपछि तपाईले आफ्नो नागरिकताको नागरिकता अनि नागरिकताको फोटोकपी र एउटा फोटो लिएर तपाई टेलिकम जान सक्नुहुन्छ। यदि तपाईहरुको सिम संस्थाको नाममा छ भने दुवै संस्थाको प्यान नम्बर अथवा दर्ता कागजहरू लिएर तपाई टेलिकममा जानुपर्ने हुन्छ। टेलिकममा गएर त्यहाँको फर्म भरिसकेपछि 565 रुपियाँ तपाईहरुले चार्ज बुझाउनु पर्ने हुन्छ र आफ्नो नाममा नामसारी गर्न सकिन्छ। र यदि तपाईहरु एनसेलको युजर हुनुहुन्छ भने एनसेलको युजरको लागि पनि लिने र दिने व्यक्ति दुवै उपस्थित हुनुपर्छ। यदि दिने व्यक्ति उपस्थित हुन सक्नु भएन भने उहाँको वारिसनामा चाहिँ तपाईहरुले लिएर जानुपर्ने हुन्छ र साथमा नागरिकता, नागरिकताको फोटोकपी र एउटा फोटो लिएर जानुपर्छ र तपाईले त्यहाँ 10 देखि 15 वटा आफूले 6 महिना 8 महिनाभित्र कल गरेका नम्बरहरू भेरिफाई गराउनु पर्ने हुन्छ। यति गरेर भेरिफाई भइसकेपछि तपाईहरुले आफ्नो नाममा सिम कार्ड बनाउन सक्नुहुन्छ। यदि तपाईहरु स्मार्ट सेलको युजर हुनुहुन्छ भने स्मार्ट सेलको लागि पनि प्रक्रिया छुट्टै छ। स्मार्ट सेलको लागि पनि तपाईहरु लिने र दिने व्यक्ति दुवैजना स्मार्ट सेन्टरमा पुग्नुपर्ने हुन्छ। यदि तपाईहरुलाई सिम कार्ड दिने व्यक्ति उपस्थित हुन सकेन भने उसको वारिसनामा र नागरिकताको फोटोकपी लिएर तपाई जानुपर्ने हुन्छ। र आफ्नो नाममा गराउनको लागि तपाईले आफ्नो ओरिजिनल नागरिकता, नागरिकताको फोटोकपी र एउटा फोटो लिएर तपाई स्मार्ट सेन्टर पुग्नुपर्ने हुन्छ र त्यहाँ रहेको एउटा फर्म भरिसकेपछि तपाईले स्मार्ट सेन्टरमा बुझाउनु पर्ने हुन्छ र उसले भेरिफाई गरेर तपाईलाई आफ्नो नाममा सिम गराइदिन्छ। यति गरिसकेपछि तीनवटै कम्पनीको सिम कार्डहरू आफ्नो नाममा आउने गर्दछ। र भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरी साइडमा आउने बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै हस्त नमस्ते।